महिला बुढाले।
राम्रो खालको रहेछ कसम है।
दाजु पनि खेताला भनेको। यहाँ झोलामा छ है, होइन?
यो पनि।
बुढो मान्छेले खतरा एक डोकैले हो बुढाहरू। पानी पऱ्यो, पानी पऱ्यो ल। नमस्ते, स्वागत छ सकिलेर युट्युब च्यानलमा। आज पनि भिडियो मैले लिएर आइसकेँ दर्शकवृन्दहरू। म चाहिँ यहाँ सावा जाँदैछु होइन, सावा गाउँतिर। सावा गाउँमा चाहिँ आज स्पेसल लोकल ब्ल्याक पोर्क होइन, धराने कालो बङ्गुर भने जस्तै हाम्रो सावाको गाउँको कालो बङ्गुर त्यहाँ हाम्रो साथीहरूले काट्दै हुनुहुन्छ। सो म चाहिँ पछि पछि छु, अगाडि अगाडि साथीहरू गइसक्नु भयो होइन, घर उहाँ लगभग पुगिसक्नु भयो होला। म चाहिँ भिडियो यहाँ गर्दै गर्दै ढिलो भइसकेको हुनाले पछाडि छु। सो हेर्दै गर्नु होला आजको स्पेसल मौसम अपडेट। तपाईँहरूलाई आकाश देखाइहालेँ होइन, यस्तै छ हाम्रोतिर अहिले हरियाली। अनि यो सावा गाउँको सिन हो तपाईँलाई अहिले ब्याकग्राउन्डमा देखाइरहेको, म पाङथाङमा छैन। अनि त्यहाँ सुँगुर अब कस्तो छ होइन, यसो अवस्था हेरेर अब घरतिर लानुपर्ने छ भने सायद जिउँदै लगिन्छ होला, होइन भने त्यहीँ काटेर बोकेर ल्याइन्छ होला। सो हेर्दै गर्नु होला, म चाहिँ अब कुद्ने। ल दर्शकवृन्दहरू, यही हो घर चाहिँ हाम्रो बोजूको। अन्त यहाँ सुँगुर हामी चाहिँ व्यवस्था गरेको थियौँ होइन, आउँदैछौँ, आइपुगेर भर्खर साथीहरूले निकाल्न तयारी गर्दै रहेछ। ल सुँगुर चाहिँ यही रहेछ दर्शकवृन्दहरू। उम्की जान्छ, डोली त बान्नुपर्छ कान्छ खुट्टामा त।
हुन्छ क्या, जान्छ क्या?
जाँदैन।
होइन, अन्त जाइजान्छ कान्छ, आउँदैन।
बाटो देखाउँदै लाने, त्यति भागिजान्छ नि।
बिर्सुको जस्तो छेक्ने हो क्या? ती घाँटीमै बाँधौँ हौ।
बिस्तारै बिस्तारै।
चप्पामा समात्छ खुट्टामा ल। यत्रो सुँगुर समात्न सकिन्छ।
कानमा चाहिँ हो, अन्त त चल्नु, दुईटा कानमा।
बिस्तारै उम्की जान्छ है फेरि। पर बैठकमा अरे बुढो त।
उँभो छैन त। छुवानी पनि छैन, केही छैन। दैलो दाममा।
पोल्नै छैन अरे।
अर्को लाग्छ।
ओइ सानो दाइ, कसलाई फोन गर्थेको, तेल लिएर आऊ भन्थ्यो जैकेले।
मलाई?
छिन्छ त हेर्नु।
बरु यहीँ भए त पानी पर्दा पनि सजिलो हुन्थ्यो।
पानी झरीमा काटेर।
उता झन् पानीमा वेट आउँछ ज्यादा।
मान्छे होस् त दाजु जस्ता।
कति ज्यादा कनाइ जस्तै हुँदो रहेछ।
यत्रोजना मान्छेले लिएर नाथे।
मेलो मेलो छेउछेउ। छेउछेउ भनौँ न, छेउछेउ।
छोडिदिनु त कहाँ अगाडि।
बिस्तारै बिस्तारै है। बिस्तारै बिस्तारै, बाटो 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 जा। ल, हिँड आयो, हिँड आयो। ल, लगियो यो सुँगुर अब चाहिँ।
मैले विचार गरेको कि।
यो सजिलो ठाउँमा त हिँड्दो रहेछ त यो पनि। छ होला अलिअलि भन्दैछ। खोइ कहाँनिर नि, कहाँनिर सजिलो छ नि अलिक। आम्मामा, गलेर थाकेर।
कहाँ चाहिँ हान्ने हो यहीँ?
यहीँ हान्दिनँ भाउ।
यहाँ हो?
यसो पाखामा अप्ठ्यारो हुँदैन।
म थाक्यो ल। एउटा घरको सुँगुर अर्को घरमा ल्याइ पुऱ्याइयो नि हामीले त नि।
हुन्छ अरे यहाँ दाजुले भन्दैछ।
एउटा घरको सुँगुर अर्को घरमा लिएर अर्को घरमै।
घोचिहाल्नु साथी हो।
ए, के गरेको? ल साथीहरूले अब चाहिँ सुँगुर बनाउन सुरु गरे है दर्शक बहिनीहरू। पर टाढामा एकदमै। ए, हाम्रो मालिक आइपुग्नु भएको छ नि त नि, बोलेकै सुनिँदैछ त अहिले।
उनीहरू आयो नि कमला छोरा
ल अब चाहिँ दर्शकबिनहरू सुँगुर हाम्रो पोलपाल पारेर पिल्साउने काम यहाँ आउँदैछ होइन। हल्का फुल्का साथीहरूले काट्ने तयारीमा धुने काम भइरहेको छ।
यता माथिबाट
उल्टो चाहिँ हान्नुपर्छ।
ए माथि खुकुरी। यस्तो बोक्दिनँ नि म त। उमेर त मात्रो हो, मैले सानो मान्छे सानो खुकुरी क्या, त्यहाँ ठुलो मान्छेको छ झ्याप्प।
राम्रो बनाऊ है, राम्रो बनाऊ साथीहरूले मासु।
पक्का खोटाङ्गे राम्रो रहेछ हौ।
यो त एउटा हो नि त।
मैले यस्तो खालको बनाउनु लाग्यो।
दुईटा के हाम्रो सिता छैन।
त्यो केही हुँदैन, त्यो भित्र मैला लाग्दैन हौ।
बाबाजी, ओ बाबाजी।
हुँदैन होला हौ।
हुन्छ यो यता
भरे बेलुका स्वादले खाने हो। ल मिस्टर देवकुमार राईले यहाँ चोया निकाल्दै हुनुहुन्छ दह्रो सुँगुरको मासु उन्नलाई महिला बुढाले। आज अलि रमाइलो छैन बुढो मान्छे, नभए नमस्कार गर्थ्यो सधैँ, आज नमस्कार गर्नु बाँकी छ। पर सुँगुर काटिँदैछ।
कसको राम्रो खालको रहेछ कसो।
कसको यस्तो यो? यस्तो लामो वार पारेर निकाल्नु न बुढो, अनि पो। के गर्नु थाल्यो साथीहरू त भित्र पो सबै।
घरमा लगाएँ भने मैले आफै खाइदिएँ भाँडा होइन, हाम्रो लगेको मैले चाप्ची खाइहाल्छु।
दाजु पनि खेताला भनेको।
केटाहरू चिरौटोमा एकछिन फुर्सद छैन। त्यस्तै छ भन्नु अनि यहाँ तल तल भाइको आएकोमा त्यहाँ भने ऊ पनि निस्किँदैन कि हिलोमा धुलोमा अनिल भागमा तेर्सो छ न।
होइन होइन, ठिक छ यस्तै। ठाडो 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 हो त्यस्तो हो, त्यहाँ बिचमा बाटो हुनुपर्छ हो। ल भयो।
एउटामा अट्दैन,
एउटैमा
अट्दैन अट्दैन मासु। लु लु ल्याउ न।
बाजे 1 किलो लगिदिनुहुन्छ अरे।
दुई तिन जाएको थियो अब बिहा गरेँ कस्तो बिहे गरेर खेदाइ पठाएको नि।
एक राति होला त।
अहिले जुत्ता छ भन्छ अब झिका गऱ्यो, तर बुवाले झिका गऱ्यो।
माथि पनि चिर्दै गरौँ न।
मिस्त्री
हान्नु नि, माथिबाटै हान्नु न।
तल तल।
मलाई गयो। खान्छ मलाई नै क्लास दिनु ल। किन सर?
हजुर।
यता पुग्दैन।
आउने बानी छ उताको सबै हो।
ल रगत।
ल थोपा छ यता देऊ न।
भएको त सायद छिनेकै छैन। छोमास कस्तो निकालेको है? यही त होला नि सेतै। पुरा निस्किरहेको छ बाङ्गा। कता? त्यसो त्यो लाउने। ले। आफू चाहिँ जानिँदैन कि।
त्यो मासु। बुबुङ खुम दिउ न, बुबुङ खुम मिठो हुन्छ हौ।
बुबुङ खुम। दिनु।
यो कलेजो उता लाने अरे हौ।
त्यो राख्नु नभएर बाटो फेर्नुपर्छ हामीले। नलगाऊ है त्यो चाहिँ।
अलिअलि लाग्नु कलेजो।
सबभन्दा हाम्रो गाउँको काम गर्ने मान्छे दर्शकबिनहरू।
किराको मान्छे।
अमेरिकाको कुइरेलीसम्म मन परेको हाम्रो रवि भाइलाई।
त्यो कता छ त?
बुधेमा होइन?
खोइ मलाई चाहिँ एउटा छ।
मन पराउँछ कि बुझ्ने मान्छेले। मासुहरू चाहिँ
ती बसेहरू।
पछाडिको?
साथीहरूले जोक्स दिएको त फेरि तर।
उसै अचानक चाहिएको थियो, यहाँ चाहिँ चाहियो।
हजुर। ल, एकैछिन ल।
सान्चामा बोक्नु हजुर नाति। रवियाको छोरा। रवियाको छोरा अघि छ नि। हो। झापा झापाकै जति लप्पाकै बाजे टङ्कर आएको। झापा झापाकै जता नै उता लप्पाकै बाजे टङ्कर आएको।
कसले खिच्छ? के भन्छ पिसेरी के?
त्यही भएर मैले यहाँ गरेको, मैले काम गरेको क्या यहाँ। पाइँदैन साथीहरू खुट्टा।
पुरा बलियो चाहिँ।
बलियो।
बलियो नि सुँगुर त।
सुँगुर बलियो हो।
यो त महा बलियो नि। महाको नि।
ए पल्ला खै हाम्रो ढक पल्ला साँच्ची।
ढक पल्ला यहीँ छ त।
नान्सेस बाजे टङ्कराज।
मासु ल। दर्शकबिनहरू हाम्रो अरू के
मिल्दैन रे।
यो बुढोले बजार सिस्टम।
मलाई हप्काउनु भएको छैन।
म चाहिँ भोटो लागेको बेला चाहिँ यहाँ रामोले खोप्नु पर्छ म।
आज थर्काएको छैन रे बाँगा? तपाईँलाई थर्काएको मनपर्छ?
होइन, बुढो मान्छेले थर्काउँछ नि सर।
ए, थर्काएको मनपर्छ भने एक बोतल दिनु।
लगाइदिनु पर्यो।
9 मात्रै यति हो हाम्रो मासु? 9।
18।
10 अघि धेरै धेरै गएको छ नि त। 10 भयो। 11। ल, 11।
70 पनि पुग्दैन के हो सुँगुर त?
त्यहाँ नि लाउनुपर्छ नि।
ल, 33 भाग।
60 र 6 केजी, 66, 70 चाहिँ पुगेन।
यहाँ नि छ त, ए, यो त भाग नै पो त यहाँ। यो पाटा नि लाउँदै ल्याउने हो। कति पुग्यो गर्नु नै?
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
ए, झार सारो मात्रै हो, मासु सब।
छिटो छ भागे।
यता त
मासु सारेर। यो के हो, पाटो खानेको हो? 21, 22, 23।
जुरी पाटाले मिलाउने पल्लो।
अब 8000 भनेपछि त यहाँ हो।
मेरो पनि त्यस्तै भएर भन्नुहुन्छ कि, अनि डर लागिरहेछ। के गरेछ साथीहरूले त खुट्टा तानी झन्डै मारेछ त यहीँ झोलामा यार।
मासुकै भाउमा जान्छ नि।
एउटा मैले
तलको मुनिको अब काटी योसम्म भए चाहिँ, योसम्म भए चाहिँ अब।
एउटा भने चाहिँ 1 केजी।
होइन, उहाँको तरिका यो हो।
रोमनको दुई।
खुट्टा नै डर काटेको त अब।
नोक्सान पर्यो।
पर्दैन पर्दैन छुनाहरू हामी नोक्सान।
कहिले परिन्छ कहिले
पुग्यो पुग्यो।
भयो।
हुन्छ ल। पुच्छरै 1 किलो त निकाल्नु भयो। ल
काटी निकालेर पुरा गर्नुपर्छ।
साँच्चै पुच्छर ठुलो भएछ नि त नि।
बालकुमार आइछ।
पोहोर परार त कहिले
ल मासु दर्शकबिन्दहरू यहाँ राखियो होइन। मेरो चाहिँ यहाँ छ है झोलामा है, यहाँ झोलामा छ है होइन यसरी। ल यता साथीहरू काट्दै हुनुहुन्छ है। मासु त ल।
गाह्रो छैन, सबै पुऱ्याउनु पर्छ।
मासु हेर्नु छैन अब को अन्त।
मलाई 2 केजी देखाएर।
ल दर्शकबिनहरू, मैले चाहिँ मासु टिपिसकेँ होइन, तपाईँहरूलाई फुटेजहरू पनि देखाएँ, त्यहाँ झोलामा राखेको छ। अब चाहिँ यहाँ साथीहरू पर बाँडफाँड अन्तिम अन्तिम चरणमा पुगिसकेको छ होइन। मासु धेरै समयमा काटेको हुनाले एकदमै नपुगिरहेको छ होइन, खोसा मार गरिरहेको छ। सो अब चाहिँ हामी यहाँभित्र छोप मासा भन्छ हाम्रो गाउँको भाषामा, छोप मासा यसो बाँडीचुँडी गरेर हल्का खान्छौँ, अनि त्यस पछाडि घरतिर लाग्नेछौँ। त्यो मासु टिपिराखेको कान्छाको चाहिँ कहाँ लगेको त्यस्तो नि? हातैमा बोकौँ न कान्छा, के ढोक्रो हो झुन्डाउन त्यहाँ।
यो त कहाँ खानै दिँदैन यो देखेर त भरे भइहाल्छ नि, सेकमा लानुपर्छ यो।
ऊ कुनातिर
चिउरीको रक्सी जस्तो बनायो।
मासु त
खपन दाजु, ओ खपन दाजु, ओ खपन दाजु,
चलाउने तरकारी यहाँ बन्ने रहेछ है। ल दर्शकबिनहरू चलाउ त एकचोटि। भर्खर त रहेछ नि।
खाने जति खाँदै गर्छ हिँड्दै गर्छ।
काँचो नखाउँ लाग्छ,
खै हेर्नु त ठिकै छ त, कुनमा हाल्ने हो?
शेर्पाको लाग्छ फेरि। यता पनि मासु रहेछ त नि। उमेश भाइ आज ठिकै छ।
एकदम मिठो हुन्छ नि रक्सी, चिसो पानी ठन्डी मर्के
यो पनि कसम।
सुक्दामा त कति दुःख पाएँ के गर्नु। कमला बहिनीले 4 केजी भनेको रहेछ पैसा।
ससुराली आउनुभएको त्यस्तो गुनासो नगर्नु।
गरेर हात
आउनुभएको गुनासो
ठिकै ठिकै बाँडौँ न।
त्यही यसो भयो डोका बोकेर
उता भेनालाई दिइहाल्नु नि त्यता एउटा।
ल आयो है दर्शकबिनहरू मासु।
हजुर
यता।
राखिराख्दा भयो नि।
अलिक
यसमा राख्दा के फरक पर्नु होला?
यता जाँड फेरि है ससुराली जाने हो, चिची पापा खाने हो, मान्छे।
अलिकति त्यो सेतो निकाल्न सक्नु।
कम लाग्छ केटा। काका खानुहोस् न तपाईँहरू पनि। अरू कति बेला आउँछ?
आज चाहिँ मासुसँग जाँड, अर्ग्यानिक जाँड।
कामै पलाएको छैन, ढिलो समय छ। मेरो त जहिले पनि ढिलो ल्याउने भइसक्यो, ल्याउँछ ल्याउँछ नै। अस्ति 28 गते महिना गएको है।
अझै पनि
खाइदेऊ सैला खाइला।
देखि कति महिना पुग्यो गर्नु त।
इलिफेन्ट पर्दा थिएँ पर्ने मेरो
लागिहाल्छ है।
बोजू पस्नुहोस् पस्नुहोस् माथि कुरामा। हामीले त पायौँ, खै अरूले पायो कि पाएन। ल दर्शकबिनहरू, अब छोप माछा सोप माछा खाइसक्यो होइन। अरू सबैजनाको फुटेज खिच्न चाहिँ अलिक टाइम भएन, अँध्यारो पनि भयो घरभित्र। अब पानी पनि पर्न पर्न लाग्दैछ। सो त्यही भएकोले हामी चाहिँ अब घर लाग्ने तर्खर गर्दैछौँ। यहाँ साथीहरू के गर्दै हुनुहुन्छ? यता मासु झुन्डाएछौँ। मासु त यतैभरि राखेको छ त नि। यता पनि रहेछ मासु मासु यार।
एकछिन हामी नेपाल कमर्सियल यता बोल्नुपर्छ।
यता पनि छ है मासु। कति केजी पछि थप्यो अहिले? पछि थपिएको कति भयो? ए जोडिएकै छैन, अलिकति बढ होला 66मा।
आन्द्रा कसले लानुभएको थियो? 1 केजी होइन?
मासु खर खतरा रविले दाँत खुट्याउँदैछ।
पैसा हाल्ने जति बस्नु त। त्यो आन्द्राहरू भाग लाउँदै गर्नु। कतिजना छौँ हामी मुटु कलेजहरू? म हिसाब निकाल्छु।
कति पुगेछ सम्म?
70, 71, 72, 73।
तिनवटा।
भन्नु त तपाईँले यहाँ फटफट।
कति केजी पुगेछ भनेर मैले सुन्नु बसेको।
मासु त ल है।
मैले भनेको 8 केजी, बालकुमार
24 केजी,
मैले दिएको भए त, मैले भनेको
4 केजी।
ल यहाँ चाहिँ साथीहरू भागी लाउँदैछ।
बन्दवीर 12 केजी,
बन्दवीर 12 केजी,
प्रशान्त 4 केजी,
प्रशान्तले 4 हो।
छप्पनको नाममा लेखेन ल।
बुढो मान्छेले खतरा एक डोकैले हो मासु। ए ए समाइदेऊ नि। आहा। जाउँ अब। ल है त साथी, पानी पर्यो अब। ल दर्शकबिनहरू लाग्यो, जाउँ भने मेरो त ओडा छैन, अब यत्तिकै हो। सो मासु लगेर गइयो, अब चाहिँ घरमा लगेर दह्रो होइन, त्यसको चाहिँ परिकारहरूको भिडियो दर्शकबिनहरू आउनेछ, वेट गर्नु होला। आजको भिडियो चाहिँ यहाँ पनि रहेछ मलु मलु सुँगुर। यहाँ बिर रहेछ हौ, ल मलु। यसलाई पनि पानी पर्यो, अब साथीहरूको ओडा छ, मेरो छैन है। लाग्यो घर भिज्दै के गर्नु यस्तै जिन्दगीमा। यार आमामामा, वाह वाह, ओह्रालीमा त नि। ए के भन्छ बुढाहरू, पानी पर्यो पानी पर्यो ल।
काम गरेको भए 3000को फाइदा हुन्थ्यो नि त।
वेल दर्शकबिन्दुहरू, अहिले चाहिँ हामी यहाँ बाटोमा आउँदैछौँ, रोड छेउमा आइपुग्यो होइन, रोडमै भनौँ न। यस्तो छ मौसम, आजदेखि मनसुन सुरु भएछ। सब बाटो खनेको थियो हाम्रो चाहिँ। यताको हालत यस्तो छ है होइन, हिलो हिलाम्मे। यता साथीहरू अगाडि अगाडि जाँदै हुनुहुन्छ, म पछाडि पछाडिबाट। चिप्लो छ क्या एकदमै, हातमा भारी छ है। यस्तो छ है बाटो है हिलाम्मे। अनि यहीँ झोलामा सामान बोकाइ छ। ल कस्तो नि यस्तै झोलामा सामान ए हल्लिएर चिप्लो। गम्बुटको हालत यस्तो। सो अगाडि अगाडि साथीहरू